तपाईँहरू एउटै घरमा बस्ने रहेछ त, छुट्टिएको रहेछ, त्यो हिसाबले पनि।
धेरै
सुधार होस्, राम्रो हिँडडुल गर्न सक्ने भएर समाजमा काम गर्न सक्ने, घर परिवारलाई पनि निश्चिन्त हुने खालको वातावरण बनोस्, हामी सबै स्टुडेन्टहरूलाई पनि राम्रो होस् भन्नको लागि जुन साथीहरूले पहल कदमी गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै तपाईँको स्वास्थ्य सुधार होस् है त। ल उता हेर्नु।
यो आर्थिक उठाउनको लागि चाहिँ रोशन विकको आर्थिक उठाउनको लागि चाहिँ हाम्रो गणेश विकले र हाम्रो उहाँ के टोलबहादुरले उहाँहरूको दुईजनाको सहकार्यमा चाहिँ मलाई खबर गर्नुभयो। खबर गरिसके पछाडि म यहाँ आएँ। यहाँ आइसके पछाडि उहाँको अवस्था देख्दा अत्यन्तै नाजुक लाग्यो। त्यस कारणले गर्दा उहाँलाई केही राहतसम्म हामीले सेवा सहयोग गऱ्यो भने उहाँ पक्कै पनि राम्रो, उहाँको स्वास्थ्य राम्रो बन्छ भन्ने हिसाबले चाहिँ हामी के अरे अलिकति भए पनि आर्थिक उठाउन गयौँ, हामीले सहयोग गर्न गइरहेका छौँ। र त्यस्तै गरी हामी आज गाउँपालिका अध्यक्षलाई पनि हामी यहाँ बोलाएका छौँ। किन बोलाएको छौँ भने अब उहाँको स्वास्थ्य अवस्था साँच्चै नै राम्रो हुन्छ भने पालिकाबाट पनि केही सहयोग आउँछ कि भन्ने मैले अपेक्षा पनि गरेको छु। जसले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो उहाँहरूलाई एकमुष्ट धन्यवाद दिँदै मैले एउटा पालिकाको अभिभावक यहाँ उपस्थित गरेको छु। उहाँ मार्फत दिनको लागि मैले उहाँ पैसा दिनको लागि चाहिँ म यहाँ आएको छु र म यो पैसा चाहिँ रकम चाहिँ पालिका अध्यक्ष मार्फत म बिरामीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
गुरुङ गाउँ स्थित रोशन विकको स्वास्थ्य अवस्थामा निकै जटिल समस्या जुन क्षयरोग र मृगौला समेतको समस्या भइरहेको अवस्थामा एउटा परिवारमा समस्या आर्थिक अभावको कारणले गर्दा उपचार हुन सकेको थिएन।
सबै पानी भएको
उहाँको रोशन विकको उपचार 34 वर्षको उमेरमा, युवा उमेरमा यो थला परेको अवस्थामा उहाँलाई उपचार गर्न नपाएको कारण उहाँको परिवारलाई हाम्रा यही घिरिङका साथीहरूले जुन किसिमले साथ सहयोग गर्नको लागि रकम उठाएर आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापा सहभागी हुनुहुन्छ। सहयोग हस्तान्तरण गर्ने कार्यक्रममा म सर्वप्रथम के कति सहयोग भयो, कसरी सहयोग भयो भन्ने विषयमा थोरै जानकारी गराउन चाहन्छु। उहाँको यो पीडादायी अवस्था करिब 2-3 महिनादेखि यो पीडादायी अवस्था देखेर बुझिसकेपछि घिरिङ गाउँपालिकाका युवा नेता गोपाल विकज्यू र समर राणा भाट पत्रकारज्यूले चाहिँ यो सहयोगको लागि सहयोग अपिल गर्नुभएको थियो। समर राणा भाट मार्फत यो जम्मा भएको रकम 23,488 छ। उहाँलाई अनन्त वाग्ले दुबईबाट 12,500 रकम पठाउनु भएको छ। वीरेन्द्र राणा भाट कतारबाट 2100 पठाउनु भएको छ र मिनबहादुर थापा दुबईबाट 5,555, क्षितिज थापा साउदीबाट 3,333 गरी 23,488 रुपियाँ सहयोग आएको छ। र यसै गरी गोपाल विकज्यूको नेतृत्वमा उठेका रकमहरू यस प्रकार रहेका छन्। लेखबहादुर रामदाम 5,555, ताराबहादुर विक 5,111, नेत्रबहादुर नेपाली 3,333, विवेक विक 3,000, रुमबहादुर विक 2,222, निर्मला नेपाली 2,222, बाबुराम विक 1,555, गोपाल विक 1,212, शालिग्राम सुनार 1,111, मणि थापा 1,005, सूर्य विश्वकर्मा 555, यसै गरी होमबहादुर थापा रु 4,000, यसै गरी दिलकुमार विक 515 र घिरिङ गाउँपालिकाबाट अरू केही साथीहरूबाट
गरेर लाग्ने कति पऱ्यो? 21,000, 21,000।
यो सबै गरेर यो सबै चाहिँ सहयोग भएका रकमहरूमध्ये
लगभग 6-7 वर्षै भयो।
यो वर्ष समाधान हुन्छ है।
पहिला बनाएको त्यो हो कि त्यहाँ बुहारी ल्याएपछि छुट्टिएको हो, धेरै वर्षै भयो।
त्यसै त खै कति हुन्छ, के कति हुन्छ?
छोराले बिहा नगरेसम्म केही गरेन।